नमस्ते। गत हप्ता मैले एउटा भिडियो बनाएको थिएँ, त्यहाँ हजुरहरूलाई नै मैले के सोधेको थिएँ भन्दाखेरि यदि हजुरको ल्याब रिपोर्टमा चाहिँ गडबड देखिएको छ तर हजुरलाई लक्षण छैन भने त्यसको उपचार गर्ने कि नगर्ने भनेर मैले हजुरलाई प्रश्न सोद्धाखेरि धेरैले चाहिँ त्यसमा कमेन्टहरू गर्नुभएको छ। सबैभन्दा उत्कृष्ट कमेन्ट चाहिँ नरराज आचार्यजीलाई धेरै धेरै धन्यवाद छ है। उहाँको यो कमेन्ट चाहिँ म कपी पेस्ट गरेर यो कमेन्टमा फेरि राख्नेछु। फेसबुकबाट हामीलाई जुन फलो गर्नुभएको छ उहाँले एकदमै राम्रोसँग त्यसमा डिटेलमा चाहिँ भन्नुभएको छ। धेरै धेरै धन्यवाद। अब जाउँ प्रसङ्गतिर। जब कुनै पनि रोग देखिन्छ, सबै रोगको लक्षण देखिँदैन है, यो कुरा हामीले एकदम बुझ्नुपर्छ। झन् यो थाइरोइड अथवा चाहिँ सुगरको जुन लक्षणहरू छ नि, के बताउँछ तथ्याङ्कले भन्दाखेरि 50% मानिसहरूलाई मात्रै सुगरको लक्षण देखिन्छ। सुगरका लक्षणहरू त हामीलाई थाहै छ, प्यास बढी लाग्ने, पिसाब बढी लाग्ने, मुख सुक्खा हुने, मानिसहरूको तौल एक्कासी घट्न जान्छ त्यस्तो बेलामा, आँखा धमिलो हुने, खुट्टाहरू हातहरू झमझमाउन सक्ने, यौनाङ्गहरू चिलाउने, यस्ता समस्याहरू सुगरका हुन्, लक्षणहरू सुगरका हुन् भनेर जुन हामीलाई थाहा छ। अनि हामी कहिलेकाहीँ के गर्छौँ भन्दाखेरि यी लक्षणहरू हामीसँग छैन के अरे, मसँग छैन, त्यही भएर मलाई सुगर छैन होला भनेर ढुक्क भएर बसिराखेका हुन्छौँ। 50% बिरामीहरूलाई कुनै पनि लक्षण देखिँदैन। त्यस कारणले गर्दाखेरि सुगरका लगभग लगभग अहिले जति पनि सुगरका बिरामीहरू छन् तीमध्ये आधी जनसङ्ख्यालाई त सुगर छ मलाई भन्ने थाहै छैन। हामी हिँडिराखेका छौँ बाटोमा, आफ्नो दिनहुँ काम गरिराखेका छौँ, तर भित्रभित्र रोग पालेका छौँ त्यो थाहा हुँदैन। तर शरीरमा लक्षण नदेखिए पनि हजुरको अङ्गहरूमा त्यसले एकदमै नकारात्मक असर गरेको हुन्छ। हजुरको आँखामा असर गरिराखेको हुन्छ, हजुरको कलेजो बिगारिराखेको हुन्छ, मृगौलामा असर गरिराखेको हुन्छ। अब मृगौलाकै कुरा गरौँ, हजुरको मृगौला सामान्य अवस्थामा 60% भन्दा बढी काम गर्नुपर्छ, अझै 90% भन्दा जुन GFR भन्छ 90 भन्दा माथि भयो भने एकदमै राम्रो मानिन्छ। तपाईँको मृगौलाले 30% भन्दा तल काम गरेपछि मात्रै हजुरलाई केही लक्षणहरू देखिन सक्छ। थकान हुने, पिसाब राम्रोसँग नखोल्ने, हातखुट्टाहरू फुले जस्तो हुने, भनेपछि 30% सम्म किडनी बिग्रिँदा पनि हाम्रो शरीरले लक्षण पाउँदैन। त्यस्तै आँखाका बिरामीहरू हामीसँग आउनुहुन्छ, बिहान बेलुका ठिकै सुतेको बिरामी बिहान उठ्दाखेरि एउटा आँखा नदेख्ने हुनुहुन्छ। अनि आँखा हस्पिटलमा जाँदा डक्टरले के भनिदिनुहुन्छ भन्दाखेरि ए हजुरलाई त सुगरले हानेछ अथवा प्रेसरले हानेछ भनेर चाहिँ हामीसँग आउनुहुन्छ। त्यो त के भयो त भन्दाखेरि उहाँको शरीरले चेष्टा पाएन। त्यस्तै प्रेसरको पनि त्यस्तै हो, माथिको प्रेसर 160, 70, 80 सम्म पुग्दा पनि कुनै पनि लक्षण नदेखिन सक्छ। यसको मतलब के बुझियो त भन्दाखेरि लक्षण सबैमा देखिँदैन, तर उपचार गर्न एकदमै जरुरी हुन्छ। लक्षण देखियोस् नदेखियोस् हाम्रो शरीरको भित्र अङ्गहरूलाई त्यसले असर गरिराखेको हुन्छ र एक्कासी एकदमै ठुलो आपत आउन सक्छ, ठुलो दुर्घटना हुन सक्छ, एक्कासी हार्ट एट्याक हुन सक्छ, आँखा बन्द हुन सक्छ, किडनी बिग्रिन सक्छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि लक्षण कुर्न भएन है त। अनि नरराजीलाई एकदमै धन्यवाद,